यदि तपाईँहरू पनि एनसेलको सिम प्रयोग गर्नुहुन्छ र तपाईँले एनसेलको सिममा चाहिँ डाटा लिएर इन्टरनेट चलाउने गर्नुभएको छ भने कहीँ न कहीँ तपाईँले चाहिँ डाटा चलाइरहँदाखेरि डाटा सकिएको थाहा नहुने र तपाईँको मेन ब्यालेन्सबाट चाहिँ पैसा सबै काटेर निल हुने यस्तो समस्या पक्कै पनि तपाईँले भोगिरहनु भएको छ होला। सो आजको भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई आफ्नो मेन ब्यालेन्स कसरी जोगाउने, ताकि तपाईँहरूले डाटा लिएर चलाइरहँदाखेरि ढुक्कसँग कसरी इन्टरनेट चलाउन सक्नुहुन्छ र तपाईँको मेन ब्यालेन्सबाट पैसा काटिँदैन, यो सम्बन्धी तपाईँहरूले एउटा यस्तो महत्त्वपूर्ण सेटिङको बारेमा भन्दैछु। सो तपाईँहरूले त्यसलाई एक्टिभ गर्नुभयो भने तपाईँको मेन ब्यालेन्सबाट पैसा काटिने छैन। सो भिडियो एकदमै इन्फर्मेटिभ रहेको छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र यो सबै कुरा तपाईँले कसरी गर्न सक्नुहुन्छ म तपाईँलाई मेरो स्क्रिन सेयर गरेर देखाउँदैछु, भिडियोलाई ध्यान दिएर हेर्नुहोला। सर्भिस एक्टिभ गर्नको लागि तपाईँ आफ्नो मोबाइलको डायल प्याडमा आउनुहोला र *9005# *9005# dial गरेर एनसेलबाट तपाईँले डायल गर्नुहोला। एनसेलबाट पछाडि तपाईँको केही समय कोड रनिङ भइरहेको छ र तपाईँले स्क्रिनमा यस्तो खालको इन्टरफेस देख्नुहुनेछ, जहाँ तपाईँले विभिन्न 9वटा अप्सन छ, जस्तै chat with my, 1 GB free, buy pack, chargeable transaction, enable disable service, recharge, विभिन्न अप्सन छ। सो यसमा तपाईँले आफ्नो सर्भिस एक्टिभेट गर्नको लागि जुन मैले तपाईँलाई भिडियोमा भने आफ्नो डाटा सकिएपछि पैसा नकाट्ने, त्यसको लागि यो 5 नम्बरमा रहेको इनेबल डिसेबल सर्भिस भन्ने अप्सनमा 5 नम्बरमा क्लिक गरेर सेन्ड गर्नुहोला। यो सेन्ड गरिसके पछाडि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ। 1 नम्बरमा छ active PAYG, deactive PYG, check PYG block status, deactivate सधैँ on renewal, deactivate data and voice renewal, यस्तो अप्सन छ। सो तपाईँले अब यहाँनिर चाहिँ एक्टिभ पेवाइजी गर्नुपर्नेछ। सो तपाईँले यहाँनिर चाहिँ डिएक्टिभ पेवाइजी गर्नुपर्नेछ, नम्बर 2मा सेन्ड गर्नुहोला। सो अब यहाँतिर तपाईँको के भयो त भन्दाखेरि you have successfully block data using through the main balance. Okay, so तपाईँले चाहिँ यहाँ के देख्नुभयो भन्दाखेरि you have successfully block data usage through main balance. अब तपाईँको मेन ब्यालेन्सबाट पैसा काटिने सर्भिस डाटा चाहिँ तपाईँले ब्लक गर्नुभएको छ, सक्सेस भएको छ भन्दैछ। सो अब तपाईँले यसलाई चेक पनि गर्न सक्नुहुन्छ। यसको लागि फेरि *9005# डायल गरेर कल गर्नुहोला एनसेलबाट। सो यो गरिसके पछाडि तपाईँको सेम इन्टरफेस देखिनेछ मोबाइल स्क्रिनमा। त्यस पछाडि तपाईँले फेरि 5 नम्बरमै टाइप गरेर सेन्ड गर्नुहोला र यो सेन्ड गरिसके पछाडि तपाईँले फेरि यस्तै इन्टरफेस देख्नुहुनेछ र यहाँ चेक पेवाइजी ब्लक स्ट्याटस भन्ने छ नम्बर 3मा। सो तपाईँले यहाँनिर नम्बर 3मा क्लिक गर्नुहोला र सेन्ड गर्नुहोला र सेन्ड गरिसके पछाडि तपाईँ यो data PAYG is blocked. So यो ब्लक भइसकेको छ। सो यसरी तपाईँहरूले यसलाई चाहिँ अन गरेर राख्न सक्नुहुन्छ। यसो गरिसकेपछि तपाईँको चाहिँ डाटा सकिए पनि मेन ब्यालेन्सबाट पैसा काटिने छैन। र यसलाई फेरि तपाईँ होइन म बन्द गर्छु, एक्टिभ गर्न चाहन्छु भन्नुहुन्छ भने सेम प्रोसेस हो, 9005 डायल गर्नुहोस्, ह्यास डायल गर्नुहोस् र कल गर्नुहोस्। र कल गरिसकेपछि तपाईँको मोबाइल स्क्रिनमा यस्तो खालको इन्टरफेस देखाउँछ। त्यस पछाडि तपाईँले सेम प्रोसेसबाट तपाईँ यही सेम प्रोसेस हो, 5 नम्बरमा डायल गर्नुहोला, सेन्ड गर्नुहोला। त्यस पछाडि तपाईँले यहाँनिर फेरि यस्तो इन्टरफेस देख्नुहुन्छ। अब एक्टिभ पेवाइजी भनेको छ, त्यसको लागि तपाईँले 1 नम्बर डायल गरेर सेन्ड गरिदिनु हो भने फेरि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि please dial 123 buy an affordable Ncell data pack if you wish to continue using data from balance press 1 भनेको छ। सो अब तपाईँले यहाँनिर यो प्रक्रियाबाट प्रेस 1 गरेर सेन्ड गर्नुभयो भने तपाईँको चाहिँ फेरि त्यो एक्टिभ सर्भिस चाहिँ डिएक्टिभ हुन्छ। सो यसरी तपाईँले सजिलैसँग आफ्नो सर्भिस एक्टिभ गरेर मेन ब्यालेन्स काटिनेबाट जोगाउन सक्नुहुनेछ। हेरिसक्नु भएको छ र तपाईँले यो तरिकाबाट चाहिँ आफ्नो मोबाइलमा यो सर्भिसलाई एक्टिभ गरेर तपाईँले आफ्नो मेन ब्यालेन्सबाट पैसा काटिने समस्याबाट मुक्त हुनुहुनेछ भने तपाईँले एनसेलमा डाटा लिएर ढुक्कसँग तपाईँले आफ्नो डाटा प्याक हुन्जेलसम्म तपाईँले युज गर्न सक्नुहुनेछ र तपाईँको डाटा सकिएपछि तपाईँलाई नोटिफिकेसन आउनेछ, तपाईँको मेन ब्यालेन्सबाट भने पैसा काटिने छैन। सो भिडियो के कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा साथीलाई सेयर गर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यस्तै महत्त्वपूर्ण भिडियोका लागि च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट देखाइदिनु होला। नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि।